हाम्रो हल्ली चल्ली बिहान बिहानै।
एकदम हुलेरीको जाडो मस्त भइरहेछ, हिँड्या छ।
हाम्रो डल्ले दाईको गाडी बिग्रेर हिजो
छ।
यहीँ सुत्यौँ। कहाँ सुत्ने प्लान थियो हाम्रो, तर त्यो भएन। डल्ले दाईको गाडी
चकनाचुर सपना चकनाचुर ले चकनाचुर।
तर रमाइलो भयो हिजो साँझ।
रमाइलो।
अब घामै आएको छैन हौ।
घामको भर्खर भइरहेछ पानी।
टक्क लाएर हाम्रो डल्ले दाई गाडी त्यहाँ छ। कसो गाडी चाहिँ गर्दैछ त्यहाँ। यो चाहिँ होलेरीको स्केटिङ पार्क, स्केटिङ पार्क। अहिले स्केटिङ पार्क एकदम व्यापार लास्टै फस्टाएको अवस्था छ। तर सबैले त्यही गर्यो भने खेल्नेकोले व्यापारी धेरै हुन्छन्। सबैले याद राख्नुपर्ने कुरा हुन्छ होइन। लास्टै जाडो छ यार, यस्तो हावा आउँछ यार। यहाँको हावा त कुरै छाडिदियो। परि त्यो डाँडा मर्निङको टाइममा हेर्दाखेरि मस्त देखिन्छ यार। गाउँघरमा यही हो रमाइलो। बिहान चिसो हावा आउँछ, तर यो फ्रेस हावा हुन्छ एकदम। यहाँ छ होलाजी बजार। यो चाहिँ अब घाम चाहिँ ऊ पारिबाट निस्किनु लाग्छ। के छ डल्ले दाइ, सन्चै हो?
ठिक छ। यी एएमडी ब्लक यहाँ छ, एएमडी ब्लक। यस्तो पुग्यो नि यता अर्को एएमडी ब्लक है।
आइन तपाईँले त।
तपाईँले भनेको माने ल। फेरि त्यहाँ मालिकले हेरेर आएको छ नि त्यहाँ, फेरि इन्डियाबाट फेरि मेरो टायर अटार्ने भन्नु, मेरो टायर पड्कियो के अरू।
पर त अलिअलि हाम्रो दाइको गाडी बनिसक्यो। अब गाडी बनेर चाहिँ हामी हिँड्यो। अब कहाँ हुन्छ बास भन्ने कुरो अझै थाहा छैन, अनिश्चित छ बास चाहिँ। तर दाइ चाहिँ ऊ
गौरवले गाडी बन्यो है, आफै मिस्त्री बन्यो हो।
ल।
यस्तै छ जिन्दगी है।
यो चाहिँ रातिको समयमा केटा हो, यस्तै हो यहाँको समय यस्तो छ, एकदम सूर्य डुबेको अवस्था। यो रातिको समय कति बज्यो थाहा छैन, तर बाटो चाहिँ डेन्जर छ। जस वान वे मात्रै छ यहाँ। अब केही महिनापछि चाहिँ एकदम खतरनाक बाटो हुनेछ। जति मच्चाए पनि भयो, त्यो जति चुइकाए पनि भयो गाडी। ल यो कुन ठाउँ हो आफै भन्नुहोस्।
यो डबन, माथिल्लो डबनमा काम सुरु भइरहेको छ।
डबनमा काम सुरु भइरहेको छ, रातिमा केही देखिन्न। यो हो के ठाउँ रे दाइ?
हुलाके डाँडा।
हुलाके डाँडा। हुलाके डाँडा भनेको चिठी पठाउने ठाउँ। टक्क लगाएर यहाँ कस कसको गाडी छन्, कस कसको घर छन् हेर्नुपर्छ यहाँबाट। गाडी यहीँ छ, अटो पनि छ। टक्क होटलमा यहाँ के के पाएका छन्। यहाँ पनि व्यापारको ठाउँ बनिसक्यो यार। पहिला
हिमाली किन त्यहाँ चढाएको छ? स्टार पुग्यो।
खै।
त्यही भएर त्यहाँ चढाएको।
त्यहाँ उकालो ओह्रालोबाट सरर जाने होला नि त।
साउ उठ्यो होइन कि अझ झुन्ने साउ।
यो हो पारी के अरे यो?
हानिङ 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 छेदा।
हानिङ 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 छेडा। हाम्रो मिनाई क्रस अझै उज्यालो हुँदैछ, उज्यालो भइसक्यो अब त। लाएर
खाल्टा खाल्टा बनाइदिए यिनीहरू।
खाल्टा खाल्टा बना दिया। इधर काम हो रहा है। इधर हमारा काका के छ है काका? बाटो एकदम खतरनाक, त्यही माथि चिप्लो चिप्लो, गाडी झन् खतरनाक। यहाँ फेरि हिजो कराउनु गएको थियो, आज फेरि पट्ट गइगयो भनेपछि के गर्ने हो? फेरि आज यता बास होला जस्तो छ। तनाव भयो, तनाव भयो। के छ डल्ले दाइ?
बिजोग छ जिन्दगी।
हामी चाहिँ अब
यो चाहिँ हाम्रो खाना।
हाम्रो चाहिँ पारि गाडी उभिएको छ पारि।
पारी।
अब यो लाइफ यहाँनिर पुरा लाइफ लेखाएको छ, यही हो लाइफ। लाइफ यहाँ टक्क यो खाने, यो खाने,
लास्टमा पानी खाने।
लास्टमा पानी खाने, जिन्दगी चलाउने। क्या ह्यान्डसम हुनुहुन्थ्यो यार हिजो त, आज त के हो यार, फाइ फुतेल।
पत्ता झारे कम भएको थियो अहिले त के भयो भने फिट गर्ने बेला हुन्छ भन्दा त।
यहाँ फेरि रुगा लगाएर तनाव, गाह्रो छ जिन्दगी।
बस्नेलाई मन, जानेलाई बाटो, अनि बाटोमा बम राखिदिनुपर्छ साथीहरू। सात जुनीको कसम खाएर यति सजिलै त कहाँ जान दिन्छु त हौ। यो जुनीमा मेरो भएन भने म बमले उडाइदिने हो, उडाइदिन्छु।
घाम पनि अब डुब्न लागिसक्यो, अब यहाँ घाम डुब्न लागिसक्यो। अब के गर्ने हो, के गर्ने हो? यहाँ दाइको गाडी बिग्रिएर खतम बर्बाद छ। 3 दिन भइगयो, 4 घन्टाको बाटोमा 3 दिन लागिगयो। अब हाम्रो दाइ चाहिँ पारी कता कोनामा दाउरो खोज्नु जानुभयो, तर कहाँ जानुभयो यार थाहा भएन। पारी गएर आगो बाल्ने। अब हाम्रो दाइले दाउरा टन्नो बोकेर जानुभएको छ यत्रो जङ्गलमा, त्यत्रै दाउरा लिएर जानुभयो। दाउरा त धेरै भएन र दाइ, दाउरा धेरै भएन र त्यो दाउरै बाल्दैन।
दाउरै पाइन्न यार।
दाउरा भनेको यही हो, बाल्नुपर्छ टट्ट पारेर, फट्याङ फट्याङ आगो बल्छ। अब वन कुखुरा खोज्नु जाने हो, माथि जङ्गलतिर वन कुखुरा खोज्नु जाने। अहिले सेकुवा हुन्छ हाम्रो यहाँ, सेकुवा पार्टी। खै त प्लास्टिक खै?
यहाँ छ त।
हेर्नुहोस् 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 कसरी बालिन्छ आगो जङ्गलमा। टक्क यसलाई यहाँ गर्ने, यसलाई यहाँ गर्ने, यसलाई यहाँ गर्ने, अनि यसलाई यहाँ गर्ने, सबै यहाँ गर्ने। सब हाम्रो यो भ्लगको ओनर उता। के छ त दाइ, यस्तो यात्रा गर्नुभएको थियो, 3 दिनमा कहीँ यहाँ आइपुग्नु भएको थियो?
लास्टै लास्टै त्यो मुजी काम त यार कुकुरले नबन्दैछ भाइ यार। अहिले अघि नै डाल घाम थियो र अहिले जाडोमा अहिले बाउको बिहा देखिन्छ फिट गर्ने बेला त्यहाँ।
बाउको बिहा पो।
हेर्ने त नि, बाउको बिहा देखेपछि राम्रो त नि, होइन त दाइ? कसैले बाउको बिहा देखाउनु नि, हामीले देख्यो भने त झन् खतरा भयो यो त।
गजब रे। खाउ त हो एक लाइक रे।
हाम्रो बाउ कतिको मस्किया रहेछ नि बिहेमा भनेर हेर्ने हुन्छ है। ए अछु म्याटुने आगोले पनि टिडी नै क्या, एकातिर पो बल त हौ। बल बल अहिले वन कुखुरा मर्छ अनि त्यहाँबाट पोल्नुपर्छ, सुनो बनाउनु पर्छ, खोलाभरि सुन्न मग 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 बसाउँछ आज। भयो दाइ नलिनु, पुग्छ यार, धेरै बाल्ने क्या अहिले। अहिले फेरि यसलाई निभाउनलाई पानी छैन, लिनु क्या पुग्छ क्या।
हे सानो सानो हालिदिउँ न त्यो।
कुखुरा खोज्न जानु अब।
कुखुरा छ के ल्याएको छु यहाँ मैले।
कहाँ छ हो? म्याटुङ्गा त दनदन बोलिरहेको थियो त हौ, के पारा
लाटो सक्यो होला नि त।
ए पो क्या मलाई।
के बाटो पिसाब फेर्छ भाइ?
बाटो त फेरिनँ मैले, बाटो फेरि चाहिँ बल्दैन र, बाटोमा फेरि चाहिँ बल्दैन र, कहाँ होला यार त्यस्तो।
हो के?
ए यो कहाँ त हाल्ने हो त यार। रुगा लाएर त्यही स्वाक स्वाक भएको छ यार। जस मैले बाटोमा पिसाब फेराएर हिँड्छु भन्ने कुरो यहाँबाट थाहा हुन्छ है। आगो बलो।
हामी यो सरसफाइ गर्दैछौँ रे होइन
हाम्रो सरसफाइ कार्यक्रममा आजको यहाँ
जङ्गलमा।
जङ्गलमा फेरि यहाँ हेर्ने मान्छेले यो धुवा प्रदूषण भयो भन्लान्, यो सरसफाइ कार्यक्रम भयो, धुवा प्रदूषण भएन।
खासमा गर्दाखेरि जलराख
ए जल्छ अहिले। मेरो फेरि आगो बाल्ने स्टाइल खतरा छ नि त दाइ। ए हेर्नुहोस् पुरै सल्किसक्यो यहाँ। यो सुर्ती खानुहुन्न भन्ने कुरो सबलाई थाहा छ, तर मन यहीँ पर्छ फेरि।
टी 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 मेरो पुरै आजबाट तँलाई अलविदा गरिदिएको रे।
त्यो भएर जलाइदिएको भोजेमा त्यो भित्र भएको मात्रै राखेको छु, खाली त सब फालेको छु होइन।
हो।
ल जा, अब त खतरा बल्छ क्या, अब त यति खतरनाक बल्छ कि दन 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 बल्छ अहिले।
कालो कोठी गालैमा रक्सीको तालैमा
रक्सीको तालामा अहिले हुन्छ फिट गर्दाखेरि।
एउटा चिक्ने भर्जिन खाएर फिट गर्छु अहिले म फेरि।
जेसुकै खानुहोस्, फिट चाहिँ गर्नुहोस्। नटुक्ने यसलाई मैले भाँच्न सक्दैन, मैले थाहा पाइगएँ। यसलाई मैले यत्तिकै हाल्छु माटुक्ने। हेर्नुहोस् तपाईँले आगो यसरी जलाउनु भएको थियो कहिले? हामीले जलाएको छौँ। कतिको खतरा आएछ
नाच न।
यार, ननाच मलाई यार, आजलाई यति। आगो पनि दन्कियो। अब घाम पनि पाखा पाखा लाग्यो, आगो दन्किँदैछ। अब यस्तै हो जिन्दगी, गाउँघरको जिन्दगी। अब आगो ताप्ने बस्ने 2 महिनालाई, त्यसपछि फेरि तात्तिने, कता कता तात्तिने। यो मङ्सिर पुस माघमा चाहिँ यसो आनन्दसित सुत्ने हो, त्यही हो मेरो प्लान, अरू के छैन। हामी अब केही टाइमपछि घरतियाको माथि डाँडा यो के थानमा आइसकेका छौँ। अब घरतियाको बजार टक्क अलि तल छ। चाहिँ आजको मिस्त्री भन्दा हुन्छ। ए खै हात देखाउनु त दाइ।
हेर्न सक्नुहुन्छ है पट्टा मिस्त्री।
आजको पट्टा मिस्त्री दुवैजना नयाँ नयाँ काममा अनुभव लिनुपर्छ भन्ने कुरो मेरो भनाइ छ। माथि धुरीको हो नयाँ के अरे यो गाउँपालिका भवन।
गाउँपालिका भवन।
ए टिप्पर क्या कर रहा है,
टिप्पर साला क्या कर रहा है पूछ उठा के।
हो देखो। यो बजार सानसानो बजार देखिन्छ, तर भित्र जाने पनि ठुलै छ। दिनभरिको भागदौडपछि अब आइयो सुत्ने कोठामा। सुत्ने कोठा भने चाहिँ कहाँ होला केटा हो? ल गेस गरेर भनिदिउँ यो कुन रुम हो होइन। ल कस कसलाई थाहा छ यो रुम भनिदिउँ, यो कहाँ हो कुन ठाउँ हो, यसो कमेन्टमा दिउँ न त। कति कतिले हेर्दो रहेछन् भिडियो, थाहा हुन्छ नि त। Good night guys. हाम्रो काका अब दाइ दाइ भन्थेँ मैले, साइनो फेरेर हाम्रो अब काका भतिजको साइनो भयो यहाँ।
साला ठन्डा बहुत हो रहा है, अब सोना है।
रुम मस्त है, लेकिन रुम मस्त है लेकिन गाडी बहुत धोका दिया होइन।
रुम मस्त है, कैसा है रुम? साला ठाउँमा पुगीमा अब टेन्सन छैन।
अब टेन्सन छैन। ल good night guys, good night, good night.
खल्ली बल्ली
अब फेरि टुमोरो के के हुन्छ अब हेरौँला।
सो साइड।